झारकुन, डाक्टर आयुर्वेदिक झारकुन। आज आयुर्वेदिक झारकुनले, डाक्टर आयुर्वेदिक झारकुनले कति औषधि खोजेछ त झारपात? एक थरी, यहाँ एउटा झऱ्यो, यो दुई थरी, यता छ तिन थरी, चार थरी, सात थरी औषधि भए सेवा गर्न पाइन्थ्यो। यता एक थरी छ, यता चाहिँ छ कि छैन? ए, यता पनि रहेछ। भनेपछि दुई थरी, दुई थरी, चार थरी, पाँच थरी, छ थरी। एक थरी औषधि त रहेछ त। एक थरी औषधि त खोज्नु पऱ्यो। यसलाई केही प्लास्टिकमा हाल्ने हो कि क्या हो? छैन त। ए, यहाँ पो रहेछ त प्लास्टिक। एक थरी, दुई थरी, तिन थरी, चार थरी, यसले दुई थरी। This my फुस ल्याम फ्याङ सो एभ्रीबडी ग्याम ग्याम। एक थरी औषधि पुगेन। एक थरी खोज्न पाएँ भने त पैसा पनि मालामाल, धर्म पनि, सबै पनि। राख्ने हो, जाने हो, अब गएर खोज्ने अर्को एक थरी औषधि। अनि सेवा गरेर पाइन्छ।
अब 1 लाख पनि घरमा राखियो। अब दारी कपाल पनि काटियो। जब यति दारी कपाल काटाए पनि 2000 रुपियाँ रहेछ। अब बाँकी 17-18 हजार रुपियाँ गएर सेमदाईको पसलमा गएर च्याप हुनु पर्यो आज। अब ढङ्ग्रे आइसक्यो होला, मार्छ होला त्यसले, अब जानु पर्यो।
के भएछ? को मान्छे रहेछ यहाँ त? लडेछ त। ए, पाँच काउला तल पुगेछ यार। एक कान्लो, दुई कान्लो, तिन कान्लो, चार कान्लो। आयुर्वेदिक झारखण्डको एरियामा आएर यो मान्छे यस्तो, त्यहाँ गएर हेर्नु पर्यो, यो त मऱ्यो कि क्या हो? को मान्छे रहेछ यो? कहाँको मान्छे रहेछ यो? यो त बेहोस अवस्थामा छ कि क्या हो? ओ भाइ, ओ भाइ, ओ भाइ। ओ, ल, कहाँ हो भाइ तेरो घर? के भयो तँलाई? कसले हो यस्तो गरेर? ल, यार, तान्न पनि सक्दिनँ यार म त। ओ ल यार, यसलाई त म यता नि सक्दिनँ, उता नि सक्दिनँ। कोही मान्छे छ कि? हेलो साथी हो, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? कोही छ? ए भाइ हो, साथीहरू कोही हुनुहुन्छ? ए भाइ, यहाँ आउनु, यहाँ आउनु। यहाँ यार एकदम डेन्जर भइसकेको छ, यहाँ आउनु, यहाँ आउनु, यहाँ हेर्नु, यो को भाइ हो, यो यहाँ लडे, हेर्नु त। हेर्नु त भाइ, तपाईँले त्यो मान्छे चिन्नुहुन्छ? को मान्छे हो त्यो? हेर्नुहोस् त्यहाँ लडेको। यसलाई ल, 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 उपचार गर्नु पर्यो। आउनुहोस्, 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 यसलाई लिएर आउनु पर्यो। आऊ, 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 आऊ। ओहो, यसको त ठुलो चोट लागेको रहेछ भाइ। ल, उचाल्नु, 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 यसलाई त माथि लानु पर्यो। उचाल्नु, उचाल्नु, उचाल्नु। ओइ! तान्नु, तान भाइ, तान, तान। अलि, अलि, अलि उता तान भाइ, अलि उता तान। ओहो, यता भाइ, यता, यता, अप्ठ्यारो भयो यो भाइलाई। ओहो, यो भाइलाई त। ओहो, आयुर्वेदिक झारखुन मसँग भएको औषधिले सबै पुग्दैन भाइ। यो भाइ त बेहोस भइरहेको छ। बोक, बोक, यसलाई खसी मेरो उसमा लगाएपछि सबै औषधि हुन्छ, बोक। घरकै हो ऊ। यो झारखुन आयुर्वेदिक हेर्नुहोस्, यहाँ 2 किलोमिटर बोकेर ल्याइसक्यो। यो भाइलाई के हो? बोक्नुलाई गाह्रो पर्दैन जस्तो भाइ। कहाँ हो यो भाइको घर? चिनेछ भाइ? ल हेर्नुहोस् यहाँ, मेरो भाइ यही हो मेरो घर। तपाईँले यसलाई चिन्नु भएको छ भाइ?
अँ।
ए, ल, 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 यसलाई यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
ल ल ल ल ल, यता आउनुहोस्, यता आउनुहोस् भाइ, यता आउनुहोस्। कहाँको मोरो रहेछ यो? मैले त 5 खान्ला मुनि गएर उनीहरूले भिडमा गएर यो त सकिसकेछ। बोक्नुहोस् बोक्नुहोस्, पछाडि बोक्नुहोस्, यहाँबाट दुईजनाले मिल्दैन, पछाडि बोक्नुहोस्। ल हिँड्नुहोस्। होइन यसलाई त के के भएको रहेछ, के के कहाँ कहाँ ठोकिया रहेछ, कहाँ कहाँ भाइ। ल ए यो अलिकति ठिक पार्छु, यसको दिमाग चाहिँ केही छ कि म हेर्छु एकपल्ट। म यहाँ घोटघाट गर्छु औषधि, खोइ यहाँ राखेको थिएँ औषधि, म यसलाई अलिकति झारपात औषधिहरू घोटेर लाउँछु, यहाँ केही हुन्छ कि भाइ। यहाँ अलिकति केही अलिकति हेत्तेरी कहाँको भाइ रहेछ यो, कहाँको के हो, पैसा त कमाइ हुँदैन जस्तो छ भाइ। खोइ अलि लुरे लुरे जस्तो छ, तैपनि उपचार त गर्नु पर्यो, दया नै धर्म हो। यो कालजार, यो निलजार यसरी घोट्नुपर्छ भाइ। भाइ ल्याउनुहोस् भाइ, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, खोइ कहाँ कहाँ छ। ओहो सबै आएको छ, अघि ल्याएको झार पनि छ यहाँ त। फेरि यो चाहिँ लाउन पाए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। यो लाएर यो लाउनु पर्यो भाइ। यो 2 थरी 3 थरी 4 थरी मिसाउने हो, अनि यसरी लाउने हो भाइ। डाक्टर झारखुङमा आएको मान्छेलाई त यस्तो हुनु नपर्ने हो। अहिलेसम्म त ठिकै भएका छन्। अब यो भाइको भाग्य बलियो छ भने अहिले ठिक होला, नत्र केही नहोला भाइ। ल यहाँ अलिअलि उपचार त गरे हो, यसैलाई भन्छ भाइ this my फुस ल्याम्फ्याङ सो एभ्रीबडी ग्याम ग्याम। अब उपचार त गरे हो, यो भाइलाई अलिकति टाउकोमा अलिकति बढी चोट लाग्यो भएर चाहिँ अलिकति गम्भीर भएको हो भाइ। सकभर यो हाम्रो आयुर्वेदिक झारखुङले यो त अहिलेसम्म त ठिक पारे हो भाइ। के गर्नु अब आफूसँग पैसा भइदिए भए, सबै भइदिए भए डक्टर हुन्थ्यो, सुटबुट लाएर हिँडिन्थ्यो, के गर्नु अब। ए भाइ ल यसो अलिकति पानी ल्याउनुहोस्, जानुहोस् जानुहोस् भाइ, यसो अलिकति पानी लिएर आउनुहोस्।
यसको त दिमाग सिमाग खुस्किया रहेछ। अब मरोस् कि बाँचोस् मलाई के, अब म त पैसा लिन जान्छु।
अब यसलाई त यतिको उपचार त गरियो, यतिकोमा यसलाई अलिकति ठिक हुन्छ कि। अब खोइ त्यो भाइ कहाँ गएछ पानी लिनु गएको मान्छे, कहाँ पुग्यो कहाँ, आफूसँग अलिकति पानी थियो। यसको उपचार गरिसकेपछि अब यसलाई त अलिकति पानी, ओहो केही आएको छैन यस्तो, यो त ल ल ल यो झारखुङ आइपुग्यो। ल म झारखुङ म आइसकेँ तपाईँहरूसँग। ल यो भाइलाई फेरि अलिकति एउटा सिरियस केस आएको थियो र यसो हेरेँ, ल ठिकै छ, ल म आइसकेँ ल ज्याकेट स्याकेट लाएर म हिँडिसकेँ।
ओहो काले, कता हिँडिस् त आज?
कहाँ जानु नि, ढङ्ग्रेलाई खोज्दै हिँड्या, पैसा दिन्छु भनेको थियो।
अब मैले नि त्यसलाई नभेट्या धेरै भयो, खै त्यसको पनि के हो बुझ्नै गाह्रो छ। खै त्यसको पारा नि के हो हेर, अब बुझ्न नि सकिएन। अब यसले पैसा दिएला र केही गरला भन्नु पनि भएन हेर। अब म त यस्तै पारा हो भने बस्दिनँ यहाँ, हिँडिदिन्छु।
हो ठिक भनिस् तैँले, म पनि चलिदिनु पर्ला जस्तो। बरु तैँले कार्ड एप्लाई हान्छ, सँगै एप्लाई हान्नुपर्छ।
ल ल ल ल ल भेट्दै गरौँला नि अब।
ल मलाई अहिले हतार छ ल।
ए ल ल ल।
या 23,80,000मा 25 लाखकै मालिक हुने भाइ म। या अब त झारखण्डले उपचार गरेको देख्दाखेरि त्यसलाई चाँडो निको पार्ला जस्तो छ। त्यसलाई निको पार्यो भने फेरि 23,80,000 आफ्नो हातबाट फुस्किन्छ। त्यसलाई निको हुनुभन्दा पहिल्यै गएर उडाउनु पर्यो त्यो पैसा।
आज चार्जै पुगेन, एउटा करेन्ट खानु पर्यो। हेलो।
हेलो, ए किलबिल होइन भने त।
हजुर।
अब तँ चाहिँ नि के गर्दैछस्?
करेन्ट खाएर चार्जमा बस्दैछु।
अब चाहिँ नि करेन्ट मात्रै खाएर चाहिँ चार्जमा मात्रै बसेर चाहिँ नि भएन। मैले तँलाई चाहिँ नि पठाएको चाहिँ नि पैसा के गरिस् त?
तपाईँले पठाउनु भएको पैसा मैले श्यामदाकै पसलमा लगेर छोडिदिएछु।
अब चाहिँ नि पैसा मात्रै चाहिँ नि छोडेर भएन। अब तैँले चाहिँ नि त्यो पैसा चाहिँ नि कहाँ गयो भनेर चाहिँ नि बुझ्न पर्यो।
मैले त्यो पैसा श्यामदाकै गएर ढङ्ग्रेलाई दिनु भनेर दिएछु।
अब चाहिँ नि त्यो पैसा चाहिँ नि कुन कुन काममा खर्च भइरहेछ भनेर चाहिँ नि हिसाब किताब चाहिँ नि तैँले मलाई बुझाउने। कुरो यति हो, बुझिस् नि?
बुझेँ वाइबाजी, बुझेँ।
ल ल।
हुन्छ वाइबाजी, हुन्छ। म बेलुकासम्म सबै हिसाब क्लियर गर्छु। किलबिल पो त, किलबिलको हिसाब सधैँ क्लियर।
ल ल, तेरो हिसाब किताब चाहिँ नि मिलाइराख, बेलुकासम्म मेरो हिसाब किताब चाहिँ नि मलाई मिलाउन पर्यो। ल।
हुन्छ वाइबाजी, हुन्छ।
अहिले मैले राखिदिन्छु।
हस् वाइबाजी, हस्।
ल ल ल।
छिरिङ दाईलाई फोन गर्न पर्यो। हेलो, मैले तपाईँलाई अस्ति भेटेर कुरा भनेको थिएँ नि छिरिङ दाई, के भयो त त्यो कुरा?
तेरो कुरा त एकदम ठिक हो किलबिल। अहिले मलाई एकदम समस्या परेछ र मेरो छिरिङको कहानी सबैले थाहा पाएर अन्डरग्राउन्ड भएर बस्नु परेछ। त त्यतातिर सम्हाल्दै गर, 2-4 दिनमा म आउँछु अनि फेरि कुरा गरौँ, बुझिस्?
हुन्छ छिरिङ दाई, हुन्छ, हस्।
ल अहिलेलाई मैले राखिदिएँ, मेरो नम्बरमा फोन नगर, फेरि पुलिसले थाहा पायो भने गाह्रो हुन्छ।
हस् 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 छिरिङ दाई, हस्।
ल राख्थेँ मैले।
अन्डरग्राउन्ड।
हेलो, कहाँ हो त? एउटा तुरुन्तै काम परिसक्यो, तैँले गर्नै पर्ने भयो। म पोखरा जानु पर्ने भयो, तैँले एउटा टिकट चाहिँ बुक गर्नुपर्ने भयो, जसरी भए नि गर्नुपर्छ। त्यो टाइम चाहिँ कति छ? 6 बजे? 6 बजे त हुँदैन, 4 बजेतिर राख। बरु टिकट मिलेन भने र ट्याक्सी पनि बुक गरिदे, पोखरा चाहिँ पुग्नै पर्छ। बरु म तँलाई 1000 रुपियाँ टिप्स पनि दिउँला, बरु एउटा खम्बा पनि लिएर आउँछु म आउँदाखेरि। एउटा टिकट चाहिँ जसरी नै चाहियो, बरु मिल्छ भने ट्याक्सी स्याक्सी जे भयो नि आज पोखरा चाहिँ पुग्नै पर्यो। बरु म साथमा आउँदाखेरि एउटा खम्बा पनि लिएर आउँला, मिलाएर त्यहाँ गर, म तँलाई टिप्स पनि दिउँला। पुग्न चाहिँ जसरी पनि पुग्नु पर्यो, 4 बजेको मिलाएर गर। ल मैले अहिले फोन राख्थेँ, चिन्ता नगर। ल कट्टु सट्टु छोड्दै भाइ, अब त टिकट काटिसक्यो, अब त जाने हो।